पुरै कस्तो चाहिँ कस्तो तरिकाले चाहिँ फसेको छ हेर्नु न। बोटेन लाओसलाई छोडेर, किनभने फाइनली चाइना छिरिसकियो। र 133 फर्स्ट चाइनामा आजै छिरियो, आजै मोटरवे पार गरियो, आजै चाहिँ टनलहरू टन्नै भेटियो र आजै टोल ट्याक्स तिरियो। पानीको सदुपयोग गर्दै होइन, यहाँ चाहिँ नि यो म्याट पखालिएको, धेरै नै हिलो भएको थियो क्या। र हुन त अहिले पनि फेरि हिलै हुन्छ है, हुन त है, तर पनि के गर्नु बस्छु भनौँ न, सफा गरियो भने त्यो हुन्छ नि त, पानी भएको ठाउँमा बेलामा केही बिग्रिएन, बस्नै पर्ने छ भने मेन कुरो यिनीहरूमा धेरै हिलो छिरेर यो त्यो हुन्छ क्या, सफा गरिदिएपछि पर्फेक्ट। र यहाँ त अनि अगाडि खाली छ त, यो ट्रक किन मुभ नगरेको? Oh, slept. Truck driver sleep.
No.
Why is not moving?
ພາສາລາວ?
Huh?
ບໍ່ຮູ້ອະ.
Oh, truck.
ໂດຍ ຄົນລາວ.
ຄົນລາວ ນອນທີ່ນີ້. No.
Oh, it's moving.
It's moving.
ໄປໄປ.
At least slow moving त भइरहेछ होइन, स्लो मुभिङ। अघिकोमा अलिकति पखालिएको थियो, फेरि त्यस्तै नै के। र यो चप्पल लाएर हिँडेको छु आज। अब यहाँ जुत्ता हिलोमा हिँडिरहनु पर्छ है, र जुत्ता हिलोले गर्दाखेरि बिग्रेर त्यसलाई फालिदिएँ। जुत्ता नयाँ जुत्ता ल्याउला भनेको त्यो नि विच्याटले फेरि यहाँ आफ्नो औकात देखायो कि भनेको अब जुन चाइनाको नम्बर सिम हालेर कोड गरिएको थियो नि त, अनि फेरि भेरिफाई गर त्यो कोडमा भनेर भन्यो। अब त्यो सिम अब यहाँ त त्यो चाइनाको सिम चल्दैन, त्यो हुनाले गर्दाखेरि त्यो सम्भव भएन अलिकति। र जे होस्, मुभिङ गरिरहेको छु। र बोटेन पुगेपछि चाहिँ सायद बोटेनमा सिम, चाइनाको सिम पनि चल्न सक्छ होइन। त्यो सिमलाई अनि यो यसमा त हुँदैन, एउटा नयाँ फोन सेटमा गरेर अनि विच्याटलाई एक्टिभेट गर्नुपर्छ र त्यो सिमलाई नै चलाउनु पर्ला, एउटा फोन ठिक्क सानो खाले लिनु पर्ला भन्ने सोचिरहेको छु मैले। हेरौँ, लगभग भनौँ न 2-3 हजार, 4 हजार, 5 हजारमा पर्ने खाले। र एटलिस्ट मुभ त भइरहेछ होइन, यत्तिकै यत्तिकै मुभ भएर गयो भने त पुग्यो नि त बोटेन। हेरौँ नि है, अब यो बिजुलीको पोल त्यही भएर पनि हो क्या, बिजुलीको पोल अनि अब नेटवर्कको टावरहरू होइन, टाइफोनले गर्दाखेरि तहस नहस बनायो नि त, तहस नहस बनायो। अनि त्यो हुनाले गर्दाखेरि चाहिँ बत्ती पनि छैन, नेट पनि छैन, केही पनि छैन क्या। त्यही भएर यहाँ नेटवर्क नै छैन अहिले, एकदम नेटवर्क विहीन भएको छु म। म होइन, सबैजना भनौँ न, चाइनिजहरू सबभन्दा बेसी अब चाहिँ नि यहाँ गाडी देखिने र मान्छे देखिने भनेको चाइनिज हो, लाओ भन्दा पनि है, लाओ पिपुल भन्दा पनि। र यिनीहरू हेर्नु नि, पानी कस्तो छ है, पानी पुरै चाहिँ नि पानीले त्यो भएर जिम्नी देख्न पाइयो बल्ल यहाँ एउटा। ल तहस नहस छ, तहस नहस, के भन्ने है। स्टिल क्या, यत्रो 5 दिन भइसक्यो होइन, अझ पनि यो कति चाहिँ माटो थुप्रेको त हेर्नु नि, कति माटो थुप्रेको छ हेर्नु नि, कति माटो थुप्रेको छ होइन। र यहाँ अघि त्यहाँ ल्यान्ड क्रुजरको तहस नहस भएको देखिएको थियो। अर्को यहाँ चाहिँ नि ल्यान्ड क्रुजर प्राडो नै हो यो, यी प्राडो यहाँ पुरै हिलोले पुरेर चाहिँ अब कबाडीको जस्तो भएको छ होइन। र स्टिल यहाँ चाहिँ यसले चाहिँ माटो, जेसिबीले, यो के भन्छ यसलाई, यसले चाहिँ माटो हटाइरहेछ क्या। जस्तै अब धेरै माटो थुप्रेको ठाउँमा गाडीहरूलाई सहज होस् भन्ने किसिमले चाहिँ गरिरहेछ। र सबै यो भनौँ न, जे होस्, यस्तो गर्मी छ, यस्तो गर्मी छ होइन, यो ठुलो पार्नै पर्छ क्या। र त्यो चिसो पानी खान मन लागिरहेको थियो है, र चिसो पानी कहीँ नपाउने क्या। अनि चिसो जुन पाइपबाट आइरहेको थियो, अब पाइपबाट आएको पानी खानलाई अब त्यहाँ लोकललाई सोधेँ, खानुहुन्छ भनेको, खानुहुन्छ भन्यो, खाइदिएँ। तर अब जस ठिक छ। अब यहाँ हेरौँ न, र यहाँ जेसिबीले चाहिँ नि त्यो जुन फसेको छ नि हिलोमा, हेर्नु न हिलो कति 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 चाहिँ गहिरो हिलो छ, तान्न खोजिरहेको छ क्या। यसले चाहिँ तानेर त्यसलाई निकाल्न खोजिरहेछ। पुरै फसाएको छ क्या, पुरै।
हेरौँ नि है, भित्र ड्राइभर पनि छ। ल्यान्ड क्रुजर होइन रहेछ यो, लेक्सस जस्तो लाग्यो मलाई। हेरौँ न पुरै। ए तान्न खोजिरहेको छ पुरै। कस्तो तरिकाले चाहिँ फसेको छ हेरौँ न। चाइनिज नै रहेछन्। ए पुरै हेरौँ न, पुरै नै पुरै नै फसेको छ क्या। र यहाँ हेरौँ न, यो माथिबाट चाहिँ अब पुरै भुमरी आएर आमामा गाडीको त यहाँ यी कति हो कति हो गाडी, एउटा गाडी त पुरै चकनाचुर भएको छ यहाँ। ल नै पुरै गाडी चकनाचुर भएको छ यहाँ, गाडी हालत खराब छ भने यतापट्टि जेसिबीले चाहिँ यो माटोलाई भित्तामा चाहिँ त्यो गर्ने, भित्तामा मिलाउने काम गरिरहेको देख्न सकिन्छ। जेसिबी नै जेसिबी छ है, हालत खराब छ, हालत खराब। र जस काम नगरेको होइन, काम गरिरहेछन्, तर सानोतिनो भएको भए पो होइन चाँडै खुल्छ भन्ने के। हेरौँ न यहाँ यत्रो ढिस्कोको पहाड नै तल रोडमा थियो भने कसरी खुल्छ बाटो? यो सब माटो यहाँ रोडमा थियो पहिला, अब रोडै छैन अहिले होइन। अहिले अब यो सबै माटोलाई चाहिँ नि यहाँ भित्तामा यसरी राखिया छ। क्रेजी क्रेजी गएको छ कि क्रेजी हो लाओसमा त। र यी पुरै यो माथि देखिएको होइन ट्रेनको लिक जुन चाहिँ भेन्टिन क्यापिटलसम्म पुग्छ र भेन्टिन क्यापिटलबाट बोटेनसँग जोड्छ होइन। र हामी अब एक्ज्याक्टली अब ठ्याक्कै भनौँ न यो अप्ठ्यारो बाटो क्रस भइसक्यो, अब अप्ठ्यारो बाटोहरू छैन। र ठ्याक्कै बोटेनको जुन कस्टम एरिया जुन हुन्छ नि, ठुलो ट्रकहरू बसिरहन्छन्, पोर्ट एरिया, त्यो भागमा चाहिँ पुग्न लागिसक्यो। र मस्तले रिभर क्रसिङ होइन, अनि त्यसपछि आएर धुलो खानी मजाले राखिएको छ। अगाडि फर्चुनर छ, पछाडि मित्सुबिसी पजेरो स्पोर्ट छ र बिचमा हाइलक्स छ। सही अफरोडिङको एडभेन्चरस चाहिँ नि, अफरोडिङ र एडभेन्चर लिइराखिया छ। आउन स्टिल पानी छ क्या त्यहाँ अझै ट्रकको त्यहाँ हेरौँ न, पाङ्डा पाङ्डा भएर त्यहाँदेखि पनि स्टिल पानी टन्नै छ। क्रेजी क्रेजी यार। र अब सबै यताबाट आइरहेको थिएँ, म चाहिँ यताबाट आएँ, ट्रक तलबाट गइरहेको छ। र हेरौँ न, पुरै भनिहालेँ नि यो के तस नसै तस नसै गरेको छ क्या, तस नसै गरेको छ। ल माटै माटो माटै माटो, हिलै हिलो, अझै पानी पास भइसकेको छैन है। र पानी भनौँ न अब हिजो र आज पानी त्यति परेन, त्यो हुनाले गर्दाखेरि अलि अब सुक्न पाएको छ माटोहरू होइन, हिलोहरू होइन भने बिजोग बिजोग। अहिले यहाँको अवस्था अहिलेको यहाँ हेर्दाखेरिको बेलामा त 5 दिन 6 दिन बसियो भनौँ न नेटवेमा चाहिँ नि लुवाङनामथा प्रोभिन्समा धेरै धेरै असर गरेको छ कि लुवाङनामथा प्रोभिन्समा र बोकियो प्रोभिन्समा जुन हामीले थाइल्यान्डबाट इन्ट्री गऱ्यौँ। र अहिलेको अवस्थामा मैले यही भिडियोमा भने होला, सायद लास्ट भिडियोमा पनि भने होला, च्याङ राई जुन च्याङ राईको व्हाइट टेम्पल मैले सिंह पार्क होइन को चाहिँ अलिकति एक्सप्लोर गर्ने प्रयास गरेको थिएँ। अहिलेको अवस्थामा जुन त्यो च्याङ राई चाहिँ नि जुन टेम्पल भएको एरिया त पुरै आधी आधी डुबाएको छ क्या, आधी आधी डुबाएको छ। क्रेजी। र यो अगाडि देखिराखेको गेट जुन भनौँ न अब यो बोटेनको चाहिँ जुन अब उताबाट भिजा लिएर कस्टम गरेर आइसकेपछिको, अनि यो चाहिँ अब गाडी भनौँ ट्रकहरूको लागि मुख्य यो कस्टमको चाहिँ अफिस जस्तो लाग्छ मलाई यो होइन। र हामी फर्स्ट टाइम चाइनाबाट लाओस छिर्दाखेरि हामीले हामीले त्यहाँ रोक्यौँ, तर हामीलाई केही पनि डकुमेन्ट त्यो गरिएन कि, सजिलैसँग पार भइएको थियो। र भनिहालेँ नि, पुरै रातो माटो यो, अब यो यसलाई यो नर्मल अवस्थामा पुग्न धेरै समय लाग्छ क्या। यो जुन झ्यालबाट खिचिरहेको छु, इग्नोर गर्नु होला त्यसलाई चाहिँ। तर जस्तै यो बोटेनबाट ट्रेन हिँड्यो, अब भेन्टिन क्यापिटलको लागि ट्रेन मुभ भइसक्यो। हामीले यहाँ ट्रेन देख्न सक्छौँ। र यो अगाडि किन रोकिएको हो मैले बुझ्न सकिनँ क्या अझै पनि। ट्रकहरूले गर्दाखेरि रोकिएको हो। अब सानो गाडीलाई त खासै फरक नपर्ला, तर चाइनाको त्यो ट्याङ्क अगाडि दौडा छ बेसकरी। र हेरौँ न, यहीँ माटो, माटै माटो, माटै माटो देख्न सकिन्छ। चाइनिज त अब अलिकति अब पावर देखाउने भइहाल्यो, दौड्यो, आफू जाउँ कि नजाउँ भन्ने हुन्छ नि त। तर यो जुन ट्रकले गर्दा भएको हो जस्तो लाग्छ मलाई यो। फाइनली भनौँ न, अब हिलो बाटो छोडेर यो सिमेन्टेड रोडमा आइसकिया छ। र जुन अगाडि देखिराखिएको यो जुन छ नि, यो चाहिँ बोटेनको रेलवे स्टेसन भयो। यो चाहिँ बोटेनको रेलवे स्टेसन भयो होइन। यहाँबाट भेन्टिन क्यापिटलसम्म चाहिँ रेल लाग्छ भने, यो चाइनिजको अब भनिहालेँ नि मैले, मेरो भिडियोहरूमा भन्दैछु, चाइनिजहरूले यहाँ धेरै नै इन्भेस्टमेन्ट गरेका छन् लाओसमा। र कन्ट्रिब्युसन टन्नै देख्न पाइन्छ यो लाओसको चाहिँ, भनौँ न अब रेलवे यो लाओस के अरे चाइनाकै कन्ट्रिब्युसनबाट भएको हो। जस्तै अब हाइवे, जुन चाहिँ लाओ चाइना हाइवे जुन भनौँ न एक्सप्रेसवे मोटरवे चाइनाकै चाहिँ नि कन्ट्रिब्युसनमा बनेको हो भने अब घडी पनि अब अफ भइसक्यो होइन। र एकछिन यहाँ रेस्ट एकछिन गरौँ। त्यो जुन क्याम्पर ट्रक अब बिस्तारै बिस्तारै आइरहेछ। त्यही पानी भएको ठाउँमा मैले चाहिँ कारहरू हिँडेको ठाउँको सर्टकट लिएँ, ऊ चाहिँ ट्रकको पछि पछि आयो। त्यसले गर्दाखेरि अलिकति आउँछ होला, ऊ आएपछि अनि सँगै जाउँला भनेर मैले एकछिन यहाँ कुरेको। र गाडीको हालत भनिहाल्यो नि, रियल एडभेन्चर भएको छ कि लाओसमा। यत्रो यो पहाड यहाँ झरेको थियो होइन, र यत्रो पहाड यहाँ चाहिँ नि यसलाई पन्छाइएको छ क्या। र अगाडि देखिसकिया छ बोटेनको इमिग्रेसन अफिस होइन, र जुन एबेन्डन बिल्डिङहरू र सेतो ठुल्ठुलो बिल्डिङहरू देखिसकिया छ। र धेरै दिनपछि 70-80को स्पिडमा दौडिन बाँकी छ प्यारीले पनि, सही छ ल। र नेटवर्क अहिलेसम्म टिप्या छैन कि, अचम्म लागिरहेको छ मलाई। कहाँ बसेका छन् केटाहरू केही थाहा छैन। र क्यासिनो होइन, अनि जस्तै अब लाओस र थाइल्यान्डको बोर्डर, कम्बोडिया र थाइल्यान्डको बोर्डरमा पनि क्यासिनोको अलिकति त्यो हुन्छ, त्यस्तै नै यहाँ पनि क्यासिनोको चाहिँ लाओस र चाइनाको बोर्डरमा पनि क्यासिनोहरू, ठुल्ठुलो होटलहरू होइन, यो बन्दै गरेको होटलहरू पनि भयो, कतिपय होटलहरू एबन्डन पनि भन्ने सुनिया छ होइन, तर एक्ज्याक्टली फ्याक्ट कुरो थाहा छैन। तर जे होस् भनौँ न, यही देख्न सकिन्छ है। र हामी अब यहाँबाट अलि अगाडिबाट अनि राइट लागेर हामी बोर्डरतर्फ, बोर्डर त लिटरली अब यो बोर्डरै भयो, यो बोटन टाउन भयो। र राइट लागेर गयौँ भने लगभग 300-400 मिटरमा अनि कस्टम अफिस, इमिग्रेसन अफिस रहन्छ। अब अभियसली आज त हामी चाइना छिर्दैनौँ, त्यो हुनाले गर्दाखेरि आज यहीँ बस्छौँ। अब नेट बल्ल यहाँ चाहिँ टङ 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 गरिरहेको छ नेट होइन, र यी क्याम्पर भ्यानले नेटवर्क त्यो लोकेसन हेऱ्यो होला, त्यही भएर यो जाँदैछ। अब म पनि यसैको पछि लागौँ न। यसले लोकेसन हेऱ्यो होला, जुन अब इन्डोनेसियनहरू कहाँ छन् तिनीहरूले लोकेसन पठाएको थियो होला नि त, त्यो हेऱ्यो होला र त्यहीँ जाँदैछ। ल्याएर पार गरिसकेको छ, क्याम्पर भ्यान यहाँ राखेको छ। स्विजरल्यान्ड केटो फिट छ, बाहिर निस्केकै छैन, त्यही भएर यसको खुट्टा नै सफा छ। So clean your foot, but mine like I am a farmer. र हामी यो ठ्याक्कै टाउन, बोटेन टाउनमा आइसकेका छौँ भने अहिले क्यासिनोदेखि लिएर एभ्रिथिङ यहाँ छ। र भनौँ न हाम्रो इन्डोनेसियन अब जुन ग्रुप छन् तिनीहरू र अनि त्यसपछि आएर अर्को जर्मन टु मोटर बाइकरहरू चाहिँ नै जुन बोधि होटल भन्ने यो टाउनको अलिकति फेमस नै छ, त्यहाँ गएर बसेका छन् भने यो बोटेन टाउन भनौँ न, एक किसिमले त्यति ठुलो छैन, सानो ठिक्कको टाउन छ होइन। र अनि भनिहालेँ नि, यो पुरै नै चाइनिजको चाहिँ नि यहाँ इन्भेस्टमेन्ट छ। एभ्री सप, एउटै सबै पसलहरू चाहिँ नि चाइनिजकै पसल देख्न सकिन्छ कि। र अब प्लस अब जुन नेसनलमा छन् त्यो नेसनालिटीको ल्याङ्ग्वेज त राख्ने कुरो भइ नै हाल्यो होइन। तर हेरौँ नि यहाँ, जस्तै अब यहाँ हेऱ्यो भने चाइनिज ल्याङ्ग्वेज छ, अनि माथि यहाँको अब लाओ ल्याङ्ग्वेज छ क्या। भन्नुको अर्थ के हो भन्दाखेरि चाइनिजले इन्भेस्ट गरेको चाइनिजको होटल हो र यो अब लोकल लाओस भएको हुनाले लाओसको ल्याङ्ग्वेज त त्यो लोकल गभर्मेन्ट, जस्तै अब हरेक कन्ट्रीको आफ्नो गभर्मेन्टको चाहिने हुन्छ र नेसनालिटीको ल्याङ्ग्वेज त राख्नै परिहाल्यो पक्कै पनि। र त्यो हुनाले गर्दाखेरि यहाँ एभ्री सिस्टम चाइनाको सिस्टम, अर्गनाइज सिस्टम पाउँछौँ क्या हामीले। र एभ्री पर्सन चाइनिज पाउँछौँ। लाओसको यो चाहिँ हात्ती, दुवै साइडमा हात्ती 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 हामीले हेर्दै हेर्दै आएको थियौँ र यो लाओस अब छोड्ने समय पनि आइसक्यो। आज लास्ट नाइट। र अब यो होटल बोधि होटल भन्ने, यो चाहिँ 2024 year good luck भनेर यहाँ लेखिएको छ भने हाम्रो भनौँ न यो इन्डोनेसियनहरू दुईवटा कार जो बिहानै हिँडेका थिए र यिनीहरूको म्यासेज, कन्फर्म म्यासेज आउने बेलामा हामी नो नेटवर्क जोनमा थियौँ होइन। र यिनीहरू 6:30 बजे हिँडेका थिए र 12:30 1 बजे आइपुगेका थिए। यिनीहरूलाई 6 घन्टा लागेको थियो भने हामी 9 बजे हिँडेको र हामी 9 6:15 ठ्याक्कै हामीलाई पनि 6 घन्टा लाग्यो। 9 बजे हिँडेको 3 बजे आइपुग्यौँ हामी। र यो इन्डोनेसियन दुईवटा कार भयो भने बाइकहरू, एउटा इन्डोनेसियन बाइक, दुईवटा जर्मन बाइक र अनि एउटा क्याम्पर ट्रक भइहाल्यो र मेरो truck.
The next morning.
र यो होटल ठुलो रहेको छ, बोधि होटल। र यहाँ एउटा खुसीको कुरा भनेको चाहिँ कार वास गर्ने भेटिएको छ। हाम्रो यहाँ स्यान्डी दाजुले बाइक वास गरिसक्नु भएछ। हाम्रो यहाँ जर्मनको दाजुहरूले पनि बाइक वास गरेर ल्याएर राखिसक्नुभयो। अब त्यसपछि इन्डोनेसियन दुईवटा कारले पनि वास गर्न गाह्रो छ। अब म पनि जान्छु, किनभने म अलि ढिला उठेँ नि त, ढिला उठेर यहाँको 11 बजिसक्यो। अब लाओसको माटोलाई, लाओसको हिलोलाई सबै यहीँ छोड्ने निदो गरेर चाहिँ यहाँ वासिङ गर्ने सेन्टरमा आइसकेको छ। र इन्डोनेसियन दुईवटा कार टल्किसकेको छ, बाइकहरू टल्काएर लगिसके। र अर्को एउटा चाहिँ इन्डोनेसियन, यो पनि हाम्रै स्टाइलको छ, RHD driving system भनेर, राइट ह्यान्ड ड्राइभिङ सिस्टम। र मस्तले अब यसरी माटो निकालिसकेपछि बुसहरूमा मेन कुरो भनेको बुसहरूमा माटो छ कि, त्यसलाई चाहिँ क्लियर गऱ्यो भने अनि सही हुन्छ। अब हेरौँ अर्को यो भ्यानपछि मेरो पालो हो कि मलाई यो गर्न दिन्छ कि, अब सोधौँ। फाइनली मेरो पालो आउन लागेको छ है। यो बाइक जुन भनौँ न, पुरै हिलोमा चाहिँ पुरै डुबेको थियो, बल्ल सफा भएको छ। यहाँ हाम्रो दाजुहरू यहाँ खाना खाँदै हुनुहुन्छ र मलाई खाना खान आउनु भन्दै हुनुहुन्थ्यो। अब उहाँहरूले खाने खाना मलाई रुच्दै रुच्दैन, यसरी खानुहुन्छ कि खाना। मैले मेरो लास्ट भिडियोमा नेप्लोमै बस्दाखेरि पनि देखाएको थिएँ नि, डल्लो पारेर, र मैले पनि खाएको थिएँ, त्यही स्टाइलले, लोकल लाओसको पाराले। र फाइनली पालो आएको छ यो लाओसको सम्पूर्ण हिलोहरूलाई चाहिँ नि हटाउने है। हिलो भएपछि गाडीले पनि कस्तो राम्रो पर्फर्मेन्स नगरेको जस्तो फिल हुन्छ क्या, त्यो हुनाले गर्दाखेरि हिलोलाई क्लियर गरौँ। अब फाइनली अब यो हिलो माटोलाई झार्ने काम सुरु भइसकेको छ। यहाँ कति माटो झरेको छ, कति माटो माटो छ। माटै माटो यहाँ होस्। लाओसको दाजुभाइले मस्तले मुनि त निकाल्न खोज्नु भएको छ, तर अब उठाउने नभएको हुनाले त्यस्तो राम्रोसँग त अब के झर्थ्यो र होइन, तर पनि प्रयास चाहिँ गरिरहनु भएको छ यो मुनि मुनि भएको माटोहरूलाई निकाल्ने।
भित्र गइनी गइरहेको छ होइन, तर अब यो पछाडिपट्टि त टन्नै ब्यागहरू सामानहरू छ नि त, त्यसलाई अब चलाइरहने कुरो हुँदैन। जति हुन्छ त्यति चाहिँ जे होस्, केटोले गरिरहेको छ र धोइयो मस्तले होइन। अब जे होस् भनौँ न ओभरअल निस्क्यो राम्रैसँग। फेरि अब चाइनामा हेरौँ के कस्तो हुन्छ, अनि फेरि धौला चाइनामा हेरेर। तर जस अब चाहिँ भने टिलिक टालक भएको छ। यो भनौँ न बोटेनको यो चाहिँ ट्रेडिसनल, अब यो ट्रेडिसनल भन्दा पनि यो चाहिँ मार्केट जुन अब चाइनिजहरूले बनाएको यो ठुल्ठुलो बिल्डिङ र अनि चाहिँ जुन इन्जोयमेन्ट गर्ने उतापट्टि भयो भने यो चाहिँ अब पछाडिपट्टि रहेको छ यहाँ के लोकल मार्केट भनौँ न यसलाई, लोकल मार्केट। र यहाँ यस्तोमा चाहिँ स्टल जस्तो राखेर खाने, लुगा पसल र यो भेजिटेबल, यही प्याजको you buy?
No, I expensive.
And you want vegetable?
Thanks.
No?
Hmm? I look at that for about.
Look ahead.
Yes, but I have a peanut.
Your mushroom, huh? It's a mushroom, Xiao, tourist price?
She make a tourist price. Yeah. Wow.
What's that?
Yeah, man. Violet.
यो अब भनौँ न भेजिटेबलहरू अब यिनीहरू पकाएर खान्छन् नि त, प्रपर यिनीहरूको किचन सेटअपदेखि लिएर एभ्रिथिङ छ होइन। र यहाँ मार्केटमा अब सेम लाइक नेपालको जस्तै अब मासुहरूको चुप्पा, मासु चाहिँ के भयो यस्तो छ भने मैले जुत्ता खोजिरहेको थिएँ कि जुत्ता लिन पाए हुन्थ्यो भनेर, तर यो लेडिज सप जस्तो छ। यो मार्केटमा यहाँ भात र अनि यो साग के यो यसबाट अलि यसो ट्राई गर्न चाहिँ हुन्छ, तर खाना प्रपर खान सकिँदैन नि त, त्यही हुनाले गर्दाखेरि भात हालेर खानुपर्छ। है अझै चाहिँ चाइनिजहरूले यहाँ बिल्डिङ बनाउँदैछन् होइन, गर्दैछन्। कुनै बिल्डिङहरू अब चाहिँ धेरै अल्को भएर मापदण्ड नपुगेर चाहिँ एबन्डन भएका छन् होइन। र भनिहालेँ नि यहाँको बसाइ एकदमै रमणीय छ क्या। र यो चाहिँ बस अब यो बसको तल सुत्ने ठाउँ रहेछ क्या, ठ्याक्कै कस्तो सही खालको। माथि चाहिँ पेसेन्जरहरू बस्ने भए, ड्राइभर सिट पनि अलि मुनि नै छ र अनि सुत्नको लागि ड्राइभर कन्डक्टरहरू होला होइन। र जे होस् यहाँ थाइल्यान्डमा पनि लेडिज ट्रक ड्राइभरहरू पनि टन्नै भेटेँ मैले, लेडिज ट्रक ड्राइभरहरू पनि जे होस्, त्यो जाममा हिजोको जुन लास्ट भिडियोमा हजुरहरूले हेर्नुभयो नि है, रुम दमदार रहेको छ होइन। र लिफ्टबाट तल जाउँ। अब यो कत्रो ठुलो ठुलो बिल्डिङ छ है, हजुरहरूले देखिरहनु भएकै छ। त्यो हुनाले गर्दाखेरि यो एकदमै लिफ्टमा नगरिकन हुँदैन। र आज लास्ट नाइट टुर गराउँछु म यो बोटेनको। झिलिमिली छ है, यसको बत्ती बल्यो फेरि यस्तो झिलिमिली पारेर छ हेर्नु नि यही यो बोटेनमा यो एउटा यस्तो सिटी यस्तो टाउन बनाइदिएको छ चाइनाले है, लाओसभित्र भनिहालेँ नि। यो बोटेनको यो देखेर त मलाई एकदमै भनौँ न अब कहीँ पनि क्या, इभन भेन्टिन क्यापिटलमा शुद्ध पनि त्यस्तो चाहिँ यस्तो चाहिँ बिल्डिङहरू ठुल्ठुलो होइन, र अनि यस्तो टाउन यस्तो चाहिँ रमझम देखाएको थिइनँ क्या मैले। लाओसको यो ठ्याक्कै चाइनाबाट छिर्ने बित्तिकैको यो यति ल्यान्ड चाहिँ नि पुरै नै चाइनाले खाएको छ। र आज अझ स्पेसली म टुर गराउँछु म। है माझमा चाहिँ नि जान लागेको दुईवटा चाहिँ देख्न सकिन्छ भने मार्केट रमझम छ मार्केट होइन। र यो उतापट्टि जुन मैले हिजो राति देखाएको थिएँ त्यो चाहिँ पुरै जुन के रोड भनेर मैले देखाएको थिएँ नि, हो त्यो रोड यही नै भयो, त्यहीँदेखिबाट सुरुवात भएर। र अनि यहाँ चाहिँ जुन अघि जस्तै पुरानो ट्रेडिसनल चाहिँ नि रेस्टुरेन्टहरू पाउँछौँ क्या हामीले। र म जुत्ताको लागि यहाँ हिँडिरहेको छु कि मलाई एउटा जुत्ता, किनभने जुन जुत्ता थियो त्यो जुत्ता हिलो मैलोले गर्दाखेरि मैले त्यो नाटुवेमै फालिदिएको छु। त्यो हुनाले गर्दाखेरि भोलि अब चाइना इन्टर गर्ने बेलामा चप्पल लाएर त इन्टर गर्ने कुरो भएन। त्यो हुनाले गर्दाखेरि जुत्ता किन्न पाए हुन्थ्यो भनेको अब मोस्ट अफ the यहाँ लेडिज मात्रै पाइराखेको छ कि जेन्ट्स सप नै भेटेको छैन मैले, त्यही भएर यहाँ खोज्न आएको छु म। र फाइनली यहाँ जुत्ताहरू भएको ठाउँमा आइसकेको छ है। अब सेम यही यस्तै जुत्ता थियो मेरो पहिलाको, अब यो जुत्ता के लिनु, अलि सेतो खाले जुत्ता हुन त अब उता त हिलो सिलो हुँदैन है, सेतै खाले जुत्ता लिए नै हुन्छ हुन त। र हेर्नु न यहाँ लेडिजको जुत्ता कत्रो ठुल्ठुलो मोटो मोटो यस्तो जुत्ता लाउने चाहिँ नि गर्छन् के यतातिर, अब नेपालमा पनि लाउँछन् लाउन त।
The next morning.
र लास्ट स्टार्ट इन यो लाओसमा।
र आज 17 सेप्टेम्बर भइसकेको छ र 7 बजेर 51 मिनट गइसकेको छ। म चाहिँ सुता सुतै गरेको छु कि र टिमहरू सबै गएर भोटेनको बोर्डरमा गएर वेट गरिरहेको छ र अब दौडिनुपर्छ यहाँबाट। र फाइनली यो भोटेन लाओसलाई छोडेर, किनभने अलमोस्ट चाहिँ हप्ता दिन नै बस्नु पर्यो, हप्ता दिन नै बस्नु पर्यो यहाँ। र हामी सबैले बोर्डर क्रस गरेर अब नो म्यान्स लाइनमा आइसकेका छौँ। Let's go! र हामी चाइनामा अब इन्टर गर्नलाई चाइनाको यो इमिग्रेसन अफिस, चाइनाको यो कस्टम अफिस अगाडि आइसकेका छौँ।
Oh, okay.
र भनौँ न, यो चाहिँ आफै सेल्फ स्क्यान हुने चाहिँ यो मेसिनमा जस्तै यो स्क्यान भयो कि गाडीको स्क्यान भयो, अगाडिको स्क्यान भइसकेपछि ओके छ गाडी लिएर जानलाई भनेर अब यति भइसकेपछि चाहिँ फेरि लगेर लाइनमा राखेर अनि अरू प्रोसेस गरेर अनि बल्ल गइन्छ। फाइनली लाओसलाई छोडेर अनि त्यसपछि स्ट्याम्प, एक्जिटको स्ट्याम्प लगाएर यो नेपाली पासपोर्टमा अनि यो नो म्यान्स ल्यान्ड भन्दा नि अब यो चाइनाको चाहिँ फेरि यो गेटमा आइसकेका छौँ जहाँबाट हामीले इन्ट्री गरेका थियौँ पहिला। र यो चाइनाको गेटमा फाइनली चाइना छिरिने भयो भनेपछि घर फेरि छिरिने भयो। र मेरी प्यारीले मलाई धेरै साथ दिएर हामी घुमेर अनि चाहिँ पाँचवटा चारवटा देश घुमेर र फाइनली अब चाहिँ भने चाइना छिरेर घर फर्किनको लागि हामी रेडी भइसकेका छौँ। र हेलो नमस्ते अनि good morning from not in China but border, चाइनाको बोर्डरमा। र हामी चाइना छिर्छौँ पक्कै पनि। अब यहाँ गाइड हजुरलाई थाहा छँदैछ, मेरो लास्ट भिडियोजहरू हेर्नुभएको छ भने चाइनामा ट्राभल गर्नको लागि we must have guide होइन। गाइड नभइकन हामीले चाइनामा छिर्नै सक्दैनौँ र प्रपर डकुमेन्ट सेटअप एजेन्सीद्वारा नै हुन्छ र सबै डकुमेन्ट भएर गाइड पनि आइसक्नु भएको छ, गाइडलाई भेटिसकेको छ र गाइडले काम गरिरहनु भएको छ भने यो बेलामा चाहिँ अब यो रिटर्न जर्नीमा चाहिँ दुईवटा गाइड हामीसँग हुनेवाला छन्। जस्तै एउटा चाहिँ अब यो युनान प्रदेशको भनौँ न साङ्ग्रिलासम्म एकजना गाइड हुनेवाला छन् भने साङ्ग्रिलाबाट उता चाहिँ अर्को टिबेटियन लोकल गाइड, किनभने तिब्बतमा ट्राभल गर्नको लागि must have to be local travel Tibetan guide। त्यो कारणले गर्दाखेरि चाहिँ अर्को गाइड पनि हामी चेन्ज गर्छौँ र यहाँ डकुमेन्टको प्रोसेस भइरहेको छ र सबैजनाले फोटो खिच्ने ओर्ने होइन। अब यो चाहिँ सबै ग्रुपको अब यो स्यान्डी यिनीहरू भए यिनीहरू सबै यहाँ चाहिँ काम गरिरहेका छन् भने यो Mohan port of the People Republic of चाइनामा फेरि आइसकेका छौँ। को लागि पनि यो D2021 भनेर एक्जिट गर्ने बेलामा पनि यो गाडीको लागि देखाउनु पर्ने हुन्छ, कस्टममा त्यहाँ दिनुपर्ने हुन्छ भने इन्ट्री गर्ने बेलामा पनि गर्नुपर्ने हुन्छ। यो जुन चाहिँ भइसकेको छ। र मेरो भनौँ न, लाओसको एक्जिटको स्ट्याम्पै हान्ने थिएन क्या, पासपोर्ट भिजामा चाहिँ युज भनिरहेको थियो तर स्ट्याम्प चाहिँ हानेको थिएन। त्यो हुनाले गर्दाखेरि फेरि गएर अनि स्ट्याम्प लगाउनु लगाएर आएँ र फाइनली एक्जिटको स्ट्याम्प चाहिँ मैले जबरजस्ती नै गराउनु लगाएँ, किनभने यहाँ इमिग्रेसनमा मलाई चाहिँ लाओसको एक्जिटको स्ट्याम्प त खोज्छ, त्यो हुनाले गर्दाखेरि स्ट्याम्प लगाएर आएँ। यो स्क्यान गर्ने सिस्टम, यो स्क्यानबाट नै फर्स्टमा चाइनामा गाडी छिराइन्छ भनौँ न। कारहरू ट्रकहरूको लागि छुट्टै छ, फेरि ट्रकहरू यताबाट यो लाइनमा गएको छ नि, लाओसबाट आएका ट्रकहरू यो लाइनमा चाहिँ नै त्यसलाई पखाल्ने ओर्ने के के सिस्टम हुन्छ त्यो सिस्टम। यस त्यो वास्तव। र फेरि स्ट्याम्प लगाइएको थिएन, स्ट्याम्प लगाएर आइयो। आज के भइरहेछ? अनि लाओसले पनि एक्जिटको स्ट्याम्प लगाउँदैन, चाइनाले पनि गाडीको इन्ट्रीको लागि स्ट्याम्प लगाउँदैन। अघि स्ट्याम्प हान्ने थिएन क्या, फेरि अनि चाहिँ हेरेको स्ट्याम्प लगाएको छैन, अनि फेरि गएँ भित्र, अनि फेरि स्ट्याम्प लगाउनु लगाएर अनि फेरि लिएर आएँ। र भनिहालेँ नि सबैलाई कुर्नुपर्छ र सबै गाडी एकैचोटि चाहिँ, किनभने अब एउटै गाइड अनुसारको पेपर, सबैको एउटै पेपर गाइडसँग छ नि त, तिनीहरूले त्यही अनुसारले जानुपर्ने भएको भएर यहाँ कुरिराखिएको छ। र फाइनली अब I can go home. र फाइनली चाइना छिरिसकियो। फाइनली चाइना गाडी लिएर अनि छिरिसकियो। र अब एकछिन यहाँ पार्क गरौँ अनि त्यसपछि सबैजनालाई कुरौँ अनि हामी अगाडि बढ्छौँ। र फाइनली यो लाओसबाट एक्जिट गरेर अनि यो नेपालको सान नेपालकी प्यारीलाई चाइनामा छिराइसकिया छ। र अब नेपाल फर्किनको लागि 2 महिनाको ट्राभलपछि अझै ट्राभल हुनेवाला छ। र 1 महिना भने नि मैले लास्ट भिडियोहरूमा नि भनेको थिएँ होला, जुन 17 अगस्तमा चाइना एक्जिट गरेर लाओस इन्टर गरिएको थियो भने 17 सेप्टेम्बरमा 1 महिनापछि फेरि लाओस एक्जिट गरेर अनि चाइना छिरिसकिया छ। र पानी लिन जानु पऱ्यो। अब म चाइनामा जहाँ पनि जान सक्छु, मेरो इमिग्रेसन भइसकेको छ, गाडीको कस्टम क्लियरेन्स भइसकेको छ। अब पानी खानु पऱ्यो कि पानी छैन मसँग, त्यो हुनाले पानी लिएर आउँछु अनि त्यसपछि हामी अगाडि बढ्छौँ। भनौँ न अब यो जुन जाने बेलामा गाडीलाई यहाँ राखेर अनि त्यसपछि इमिग्रेसन गरेर कस्टम गरेर गइएको थियो। र यहाँ अब पानी किन्नु पऱ्यो क्या, पानी किन्नु पऱ्यो। तर अब नेट टावर यहाँसम्म टिप्छ होला जस्तो लाग्छ मलाई, हेरौँ। पानी थिएन, पानी लिइसकेको छ एक बोतल पानी। अब त्यहीँ गएर कुरौँ सबैलाई, अनि त्यसपछि एकैचोटि पानी लिएर पानी पिएर कुरेर, अनि किनभने अब टाइम लाग्छ कस्टममा पक्कै पनि, अब तिनीहरूले चेक गर्छन् राम्रोसँग। मेरो त केही पनि थिएन नि त, मेरो त केही पनि चेक गरेन। फाइनली भनौँ न सबै बाइकहरू र क्याम्पर ट्रक र इन्डोनेसियन दुईवटा कार, एउटा कार आउन बाँकी छ पछाडि, कस्टम अफिसरहरूले, पुलिस अफिसरहरूले चेक गरिरहनु भएको छ भने अनि फाइनली अब यो चाइनामा ड्राइभ गर्नलाई, चाइनामा ट्राभल गर्नलाई र भनिहालेँ नि फाइनली घर फर्किनलाई, किनभने घरबाट टाढा भएको धेरै भइसक्यो, घरबाट टाढा भएको लगभग 2 महिना हुन लागिसक्यो होइन, 2 महिना 30 दिन, उता लगभग 45 दिन 50 दिन हुन लागिसक्यो। तिनीहरूले गर्दाखेरि अब फाइनली नेपालको सान नेपालकी प्यारी गाडीलाई लिएर अनि ट्राभल गर्दै अबको 17 दिनमा अनि म नेपाल आफ्नो देश आफ्नो घर प्रवेश गर्छु। सिम लिनको लागि लाइन लागेको छ र सिम लिनलाई यसरी फोटो खिच्नुपर्छ कि सिम देखाएर पासपोर्टको फोटो खिचेर यसरी चाहिँ सिम लिने काम भइरहेको छ यहाँ। तर मेरो लागि अब ई सिम चाहिन्छ, मैले भन्न त ई सिमको भनेको थिएँ, के गरेका छन् अब सोध्नुपर्छ। हामी भनौँ न छिरिसकिया छ र यहाँ अब चाइनिजको भाषामा अब केही अनाउन्समेन्ट भइरहेछ होइन। मार्केट, यो मोहन मार्केट भनौँ न यसलाई, मोहन पोर्ट भयो, मोहन बोर्डरबाट हामीले चाइना इन्टर गऱ्यौँ भने यो चाहिँ मोहन मार्केट भयो। युनान प्रोभिन्समा हामी छिरिसकेका छौँ, किनभने यो युनान प्रोभिन्स हो। जुन हामीले पहिला त्यहाँबाट एक्जिट गर्ने बेलामा पनि मोहन युनान प्रोभिन्सलाई नै छोडेर अनि इन्टर गरेका थियौँ लाओसमा भने। अब यहाँ भनौँ न जुन अब कस्टम त क्लियर भइसकेको छ भनेर चेक गरिसकेको छ पेपरहरू, तर उनीहरूले कम्प्युटरमा इन्ट्री गर्नुपर्ने हुन्छ। त्यो कम्प्युटरमा इन्ट्री गर्नको लागि चाहिँ उनीहरूले गरिरहेका छन्, तर हामी गाडी लिएर जान सक्छौँ। तर अब अगाडि चेकपोस्टमा जाँदाखेरि चाहिँ उनीहरूले कम्प्युटरमा हेर्नको लागि सिस्टममा अझै पनि भइसकेको छैन भनेर उनीहरूले कल गर्छन् गाइडलाई, अनि त्यसपछि अनि हामी यहाँबाट पुवेरतर्फ अगाडि जान सक्छौँ भनेर त्यो भएको छ भने यहाँ अब के खाने भनेर हेरिराखेको छ, किन के खाइएको छैन नि त। र अब यो चाइनाको रेस्टुरेन्टमा के खानु पाइएला, सब सी फुडहरू हुन्छ हुन त, र साग पनि कति खानु, सागै साग मात्र खाने भइयो क्या।
मैले यत्रो टुरमा के खाएँ त भन्दाखेरि साग मात्र खाएँ कि, साग र भात मात्रै। यत्रो टुरमा चाइना, सिलगढीबाट लाओस, कम्बोडिया, थाइल्यान्ड सबै कुरो के खाएँ त भन्दाखेरि साग र भात मात्रै खाएँ। थाइल्यान्डमा त अलि अब ट्राई गरिएको थियो, जस्तै sticky rice with mango sticky rice भनेर होइन। यहाँ चाहिँ अलिक गाह्रै पर्ला जस्तो छ, अब जुस मात्रै खानु पर्ला जस्तो। यो अब भनेको थिएँ, अब यो आइसकेको छ भने भात चाहिँ टन्नै आइसकेको छ यहाँ भने हालेर अब खान थालिसकेको छु मैले। कुरिराखिया छ भनौँ न। अब जुन कस्टममा चाहिँ नि भनौँ न, त्यहाँबाट त यता आइयो, तर कस्टममा उनीहरूको सिस्टममा अहिलेसम्म चढाइसकेको छैन र खाजा खाने टाइम भएछ। अब उसले फोन गर्छ, उहाँले यताको अब कस्टमबाट चाहिँ ल ठिक छ अब तिमीहरू जान सक्छौ भनिसकेपछि अनि यहाँबाट अगाडि बढ्ने हो। तर कस्तो फिलिङ स्लिपी भइरहेको छ कि, निन्द्रा लागिरहेको छ क्या, निन्द्रा लागिरहेको छ। आज भनौँ न 17 सेप्टेम्बर, तर बिहान अब हतार हतार यता आउने छेमको हतार भयो है। र आज विश्वकर्मा पूजा र विश्वकर्मा बाबालाई प्रणाम गर्दै विश्वकर्मा चाहिँ भगवान्ले रक्षा गरून् र विश्वकर्माले रक्षा गरून् र मलाई अहिलेसम्म साथ दिए जस्तै नेपालसम्म। अब यो चाइनामा धेरै ट्राभल हुनेवाला छ, 4000 किलोमिटर चाइनामा कुदाउनु पर्ने हुन्छ, त्यसपछि बल्ल म नेपाल आफ्नो देश घर फर्किन सक्छु। र सधैँ यसरी नै साथ दिनुहोस् भन्दै विश्वकर्मा बाबा की जय भनेर विश्वकर्माको हजुरहरू सबैजनालाई म मेरो तर्फबाट, एक्सप्लोरर नेपाली युट्युब च्यानलको तर्फबाट हजुरहरूलाई पनि शुभकामना दिन चाहन्छु। र असोज 1 गते भइसकेको छ नेपालमा र विश्वकर्मा बाबाले सबैलाई रक्षा गरून् भन्दै हजुर सबैजनालाई विश्वकर्मा पूजा, हजुरहरूले त अब नेपालमा विश्वकर्मा पूजाको एकदम धुमधामको साथ मनाइरहनु भएको छ है। अब म यहाँ चाइनामा छिरिसकेँ, यहाँ अब केही पनि चलेकै छैन क्या। अब सिम चाहिँ लिन खोजेको, सिम लिनको लागि पनि जुन कार्डबाट भेरिफिकेसन माग्यो, कार्ड भेरिफिकेसन माग्दाखेरि जिमेल चल्दैन। अनि जिमेलमा चाहिँ मेल पठाउँछु त्यो कोड हेर्नलाई पनि भिपिएन पनि चलिरहेको छैन क्या। त्यही भएर लेस भएको छु म, के भन्छ सोसल मिडियाबाट चाहिँ नि टाढा के, टाढा टाढा भएको छु। र चाइनामा छिरिसकेको छ, यहाँ त अब अभियसली ग्रुप र गाइडसँगै भइहाल्छ। गाइडसँगै भएपछि उसँग उसको डाटाले उसको चाहिँ हटस्पट चलाउनु त सकिन्छ, तर मेन कुरो भिपिएन चलिरहेको छैन कि भिपिएन खै के भएको के भएको। त्यही भएर केही छैन, त्यसलाई म मिलाइ नै हाल्छु पक्कै पनि। र हजुरहरूलाई फेरि पनि विश्वकर्मा पूजाको धेरै धेरै शुभकामना दिन चाहन्छु। Yeah, it's diesel because I asked to be double time. It's diesel. र चाइनामा अब चाहिँ कस्टम क्लियर भइसकेको छ, एकछिन पावर न्याप लियो है। र 7.72 Chinese yuan per litre परेको छ, अलिकति बढेको हो कि। अब यहाँ तिब्बतमा चाहिँ 8 पोइन्ट समथिङ नै चाइनिज युवान पर्छ, भनेको 8 दुना 16, 100 भनेपछि अब 7.72 भनेपछि 7 दुना 14, 140, 7 दुना 14 भनेपछि लगभग त्यही 154-55को पर्न आयो भनौँ न। र अब रिजर्भमा आउनु थालिसकेको थियो, अटो कट होस्। 22-23 लिटर गइरहेछ। 65 लिटर 485 चाइनिज युवान गइसकेपछि यो चाहिँ अटो कट भएको छ। अब कहाँ जानुभयो थाहा छैन, आफै हालौँ कि के गरौँ। र यी 500 चाइनिज युवानको चाहिँ नि, तर 15 चाहिँ इन्टरनेसनल कार्डको चाहिँ यिनीहरूले चार्ज काटेको छन् होइन। 15 चाइनिज युवान भनेको 3% चाहिँ यिनीहरूले इन्टरनेसनल कार्डको चार्ज काटे। ओके, र 500को तेल हालियो। अब यति भएपछि फुल तेल भयो नि त। र तेल हालिसकेपछिको माइलेज कति देखायो रेन्ज भनेर अहिले त देखाउँदैन होइन। And range is 1077. The car range 1077 kilometer now.
In Laos.
No, no, no. Now the after filling of the fuel, it can drive like 1077 kilometer fill. Then after we have to fill. एकछिन लगभग भनौँ न जुन मोहनबाट 15-16 किलोमिटर आएर यो भित्री बाटोमा मानज्वाङजङ भन्ने के टाउन जस्तो रहेको छ सानो। र यहाँ चाहिँ ट्राफिक पुलिस यहाँको चाहिँ लोकलमा चाहिँ अब मेरो त लाइसेन्सको भ्यालिड छ होइन 6 नोभेम्बरसम्म। हेरौँ, अझ पनि मैले बनाउनु पर्छ भने सोधौँ, पर्ने रहेछ भने बनाउला, होइन भने दिएको होइन। यही लाइसेन्स किनभने भ्यालिड छ नोभेम्बर 6सम्म भने नयाँ बनाइरहनु पर्ने आवश्यक पर्दैन भनेर चाहिँ भन्नुभयो यहाँ हाम्रो ट्राफिक पुलिस अफिसरले। र सबैजनाले बनाउँदैछन् यहाँ आफ्नो अब फोटो दिएर त्यो गरेर। र भनिहालेँ नि, यो जुन जस्तै भनौँ न, लाइसेन्स चाहिँ नि जस्तै अब हामी तिब्बत साइडबाट छिर्दाखेरि चाहिँ नि लोकल अब जस्तै नियरेस्ट भनेको सिगात्से भयो। सिगात्सेसम्म 3 दिन त अब हामीले मोटरवेमा हिँड्नु परेन र देखाउनु पनि परेन, आवश्यकता पनि परेको थिएन नि त तिब्बत साइडबाट आउँदाखेरि। अब यो साइडबाट जाँदाखेरि चाहिँ मोटरवे हुन्छ, मोटरवेमा लाइसेन्स उनीहरूले इन्ट्री गरेरै अनि नम्बर प्लेट इन्ट्री गरेर नै अनि मोटरवेमा हामी जान सक्छौँ, होइन भने यो बिना हामी जान सक्दैनौँ। उनीहरूले गर्दाखेरि चाहिँ अब यहाँ चाहिँ मोहन बोर्डरबाट बोट एन्ड बोर्डर लाओस एक्जिट गरेर अनि चाइना छिर्ने बित्तिकैको नियरेस्ट ट्राफिक पुलिस स्टेसन जहाँ छ, जस्तै जुन चाइना को बोर्डर भएको एरियाबाट यदि ओभरल्यान्डिङ गर्दैछौँ भने जुन बोर्डरबाट हामी इन्ट्री गर्छौँ चाइना, त्यसको नियरेस्ट ट्राफिक पुलिस स्टेसन जहाँ छ त्यहाँ नै चाहिँ नि लाइसेन्स बनाइहाल्नुपर्ने हुन्छ होइन। जस्तै मैले भनिहालेँ नि, चाइनाको बोर्डर कतिवटा देशसँग छ, त्यो देशको चाहिँ सँग चाहिँ नि इन्ट्री गरिसकेपछिको नजिक यदि ओभरल्यान्डिङ गरेर गाडी लिएर जाँदैछौँ भने। र यसको चाहिँ नि यो मुवाङज्याङज्याङ समथिङ के नाम रहेको छ र यो चाहिँ फेङसाली जाने, यताबाट फेङसाली जाने रहेछ। र यो टाउन चाहिँ, यो ठाउँको नाम चाहिँ मुवाङज्याङज्याङ भन्ने नाम रहेको छ होइन। र यहाँ आइपुगेको छ। फाइनली कस्टम क्लियरेन्स भइसकेर, कस्टम क्लियरेन्स भन्नाले उनीहरूले रेकर्ड इन्ट्री गरेर ल अब चाहिँ तिमीहरू जान सक्छौ भनेर भनिसकेपछि कस्टमबाट खबर आएपछि अनि हामी आइसकेका छौँ भने अब यहाँ अब 7-8 जनाको लाइसेन्स बनाउनु पर्ने हुन्छ। तिनीहरूको लाइसेन्स बनिसकेपछि अनि त्यसपछि बल्ल यहाँबाट हामी मुभ गर्छौँ र पुयर सिटीमा गएर बस्छौँ। सायद आज लेट नै हुन्छ होला, किनभने यहाँ अलरेडी 5:30 भइसकेको छ र चाइनामा आउने बित्तिकै अब नेपाल टाइमभन्दा यहाँ चाहिँ 2.25 घन्टा अगाडि बढिसकेको छ। नेपालमा अहिले भर्खरै 3 बज्दैछ होइन, 3:15, 3:10 हुँदैछ भने यहाँ चाहिँ 5:23 भइसकेको छ। र मेरो लाइसेन्स अब बनाइरहनु पर्ने आवश्यक परेन। नम्बर प्लेट चाहिँ नयाँ आउँछ होला, नम्बर प्लेट चाहिँ लिनुपर्छ। नम्बर प्लेट नयाँ पाइसकिएको छ चाइनाको लागि होइन, जुन पुरानो एक्सपायर भइसकेको थियो त्यो पनि छ भने चाइनाको नम्बर प्लेट दुईवटा हुने भयो। अब चाइनाको नम्बर प्लेट दुईवटा हुने भयो। र यहाँ ट्राफिक पुलिसहरू सबै गाडीको चेक गर्दै हुनुहुन्छ। जुन chassis number, engine number main चाहिँ पछाडि लेखिएको हुन्छ यसको पछाडिपट्टि, त्यो चाहिँ चेक गर्दै अनि हो कि होइन भनेर कन्फर्म गर्दै हुनुहुन्छ। अब नम्बर प्लेट पनि भयो, लाइसेन्स मेरो पुरानै काम गरिहाल्यो, डन। र चाइनामा छिर्ने बित्तिकै फेरि
你好。
你好，那个临时车牌给一下。
好的。
然后，你看嘛，这个 骑上个 火车，当时还是比较的。
टोल प्लाजामा छिरिसकेको छ। अब यहाँबाट दमदार मोटरवेको युज गरिन्छ। र यी टोल प्लाजामा
Okay.
अब यहाँ कार्ड पाइन्छ। थाहा छँदैछ मेरो यो चाइनाको भिडियोहरू हजुरले हेर्नु भएको छ। अनि आज त्यही 250 किलोमिटर यो मोटरवेमा हुनेवाला छ। सायद बिचमा हामीले अस्ति नै त बाटो बिग्रेको भएर अर्को नेसनल रोड पाएका थियौँ भनौँ न, स्टेट रोड जस्तो, टु लेन टु वेको वान वेको टु लेन बाटो पाएका थियौँ। अब अहिले चाहिँ के छ बनिसक्यो। अस्ति नै त्यो बाटो बिग्रेको कारणले गर्दाखेरि, ल्यान्डस्लाइडले गर्दाखेरि त्यस्तो भएको थियो र उहाँहरूले टोल अफिसरहरूले चेक गर्दै हुनुहुन्छ। अब जस्तै च्यासी नम्बर, नम्बर प्लेट दिइसकेको छु, सबै गरिसकेको छु। र हाम्रो गाइड यो उहाँ चाहिँ साङ्ग्रिलासम्म मात्रै हुनुहुन्छ। उहाँको नाम चाहिँ अलान रहेको छ भने नाइस गाई हुनुहुन्छ उहाँ। उहाँ चाहिँ कुम्मिङबाट हुनुहुन्छ, युनानको राजधानी कुम्मिङबाट। उहाँको घर चाहिँ कुम्मिङमा रहेको छ। र भनौँ न धेरै नै स्ट्रेसफुल रहेको छ र ढोका खोलिसकेको छ। र हामी यो एक्सप्रेस वेमा प्रवेश गरिसकेका छौँ र अब ट्रकहरू पनि गइरहेछन् भने। र भनिहालेँ नि, यो यहाँबाट चाहिँ लगभग प्युयरसम्म र जिङडोङको बाटोसम्ममा पनि अलिकति यो एक्सप्रेसवे चाहिँ 120 किलोमिटर पर आवरको एक्सप्रेसवे हो, मोटरवे हो, तर अलिकति कर्भ टर्निङहरू पाउँछौँ कि हामीले यहाँ।
Oh, 649 kilometer to Kunming.
Wow, 650 kilometer.
Oh, so far. Oh, it's very beautiful.
Yes.
Nepal maybe have these things.
Yes. Nepal same like this scenery view, everywhere mountains and the greenery.
Yes. Very good.
र चाइना आजै छिरियो र
And here 100.
आजै मोटरवेमा प्रवेश गरियो र अहिले नै टनल पनि पाइसकेको छ र सुरुङ मार्गमा प्रवेश गरिसकेको छ। र अब चाइनाको भिडियो जसले हेर्नुभएको छ भने चाइनामा त टन्नै टनलहरू, दिमाग घुमाउने किसिमको टनलहरू पाउँछौँ हामीले, धेरै नै टनलहरू पाउँछौँ। I'm surprised here in China, there are lot of tunnel, tunnel, then tunnel, then tunnel.
The tunnel is so many because at Yunnan have lots of the mountain.
Yes, so many tunnels. Yes.
Yunnan the smoothly land just 6%.
यो एक्सप्रेसवेमा होइन राति भइसकेको छ है, र 8:30 भइसकेको छ, किनभने आज अब बोर्डर क्रसिङ पनि भयो अनि कस्टममा अलिकति समय पनि लाग्यो आज होलिडे भएको भएर, र ट्राफिक पुलिस स्टेसनमा गएर लाइसेन्स नम्बर प्लेट निकाल्नु पनि थियो सबैको, त्यसले गर्दाखेरि अलिकति टाइम कन्ज्युमिङ हुन गयो। र अब हामी एक्सप्रेसवेमा लगभग अब आधी बाँकी छ भनौँ न, र यो ड्रेस लगाइएको छ होइन, आधी बाँकी छ। अब यहाँ चाहिँ खानु पऱ्यो केही भनेर।
Yeah.
Egg
Yes, have. Maybe this one.
Ask if you guys.
No, I have a look.
र यहाँ हेरिरहेको छु कि अब यसमा एग हुन्छ होइन, यो खाउँ भनेको यसमा सोध्न लगाएको मैले हाम्रो गाइडलाई, अनि यसमा चाहिँ एग छ भनेर भन्नुभयो।
This one no have.
No, यसमा no have.
This one no have.
Okay, then I will eat this. And it is the cake.
Oh, this have.
Sir, okay, I will eat this. And
Not enough. Not enough.
for now okay.
Too small.
No, I for now okay. And I want to drink like protein. What? र यो एनर्जी ड्रिङ्क, चक्लेट, अनि त्यसपछि यो चाहिँ अब नर्मल ब्रेड छ। र यही हाइवेमा भित्र गएर यो जुसहरू, चक्लेट खाइयो र बन खाइयो, एक छ कि छैन भनेर सोधेरै खाइयो होइन गाइडलाई। र भनौँ न एक्सप्रेसवे अब मैले भन्नै पर्दैन, मेरो नेपालबाट चाइना छिर्ने बेलाको जुन अहिले त रिटर्निङ जर्नी भइरहेछ होइन, जब हामी लाओसतर्फ जाँदै थियौँ त्यतिखेर सम्पूर्ण हाइवेको मैले देखाउँदै आएको थिएँ र फिल गुड छ, गाडीले राम्रो पर्फर्मेन्स गरिरहेछ भने म चाहिँ अलिकति फिलिङ स्लिपी भइरहेको छु, किनभने हिजोको अलिकति नाइट बोटेनको नाइट लाइफलाई इन्जोय गरेँ नि त, त्यो हुनाले गर्दाखेरि अब यति सिद्ध्याएर अनि फेरि कन्टिन्यू। अब यहाँ 150 किलोमिटर छ पुएर पुग्नलाई, एक्सप्रेस वे छ, लगभग 2 घन्टा राखिदिउँ न, 2 घन्टा, किन रातिको समय छ, त्यस्तो अनुसारले कुदाउनु।
Okay.
र
133.
133 पेमेन्ट गरिसकिएको छ, नम्बर प्लेट देखाएर वेयर।
Yes.
र 133 भनेर यहाँ देखाइ पनि सकेको छ। ए ओके।
Yes.
र 133 फर्स्ट चाइनामा आजै छिरियो, आजै मोटरवे पार गरियो, आजै चाहिँ टनलहरू टन्नै भेटियो र आजै टोल ट्याक्स तिरियो। 133 चाइनिज युवान तिरिएको छ 260 किलोमिटरको लागि। र भनौँ न हामी बोर्डर एरियाबाट 270 किलोमिटर चाहिँ यता आइसकेका छौँ भने टोल ट्याक्स यहाँ रहेको छ। र अब फर्किने क्रम जारी छ होइन, फर्किने क्रम जारी छ। आज पहिलो दिन भयो र अरू अझ धेरै दिनहरू हामीले यहाँ यात्रा गर्नुपर्ने हुन्छ भने टोल ट्याक्स तिरियो, फर्स्ट टोल ट्याक्स। र सजिलो छ जे होस्। अब गाइड मसँगै, किनभने मेरोमा खाली छ नि त, गाइडसँगै बसिएको छ होइन भने गाइड मसँग नबसेको म एक्लै भएको भए चाहिँ ओर्लेर अनि फेरि त्यो साइडमा गएर गराउनु पर्थ्यो क्या, किनभने लेफ्ट साइडमा लेफ्ट ह्यान्ड स्टियरिङ साइड भएको हुनाले गर्दाखेरि चाहिँ यहाँ चाहिँ लेफ्ट साइडमा राखिएको हुन्छ नि त टोल प्लाजा, पैसा तिर्नुपर्ने भनेको। अब हाम्रो राइट ह्यान्ड साइड छ, अनि कि त अब ट्राफिक पुलिसलाई दिनुपर्ने हुन्छ कि त त्यो गर्नुपर्ने हुन्छ। त्यो हुनाले गर्दाखेरि हामी इन्टर गरिसकेका छौँ र इन्डोनेसियनहरू पनि आउँदैछन्। अब यो टोल ट्याक्स तिरेर अब सबैलाई कुर्नुपर्ने हुन्छ, अब त्यहाँ देखाउनु पर्ने हुन्छ च्यासी नम्बर यो त्यो है। मैले मेरो यहाँबाट लाओस जाने क्रममा पनि भनेको थिएँ भने यो मेरो रिटर्निङ जर्नी भइरहेछ। हजुर नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला होइन। र यो मेरो इन्टरनेसनल ट्रिप जुन नेपालबाट चाइना हुँदै लाओस हुँदै कम्बोडिया हुँदै थाइल्यान्ड प्रवेश गरेर अनि थाइल्यान्ड घुमेर अनि त्यसपछि फाइनल डेस्टिनेसन पार गरेर थाइल्यान्डबाट लाओस छिर्दै लाओसमा के कस्तो चाहिँ घटना भयो र लाओसमा चाहिँ नि हामी स्टप हुनु पऱ्यो, किनभने यो जुन 9 सेप्टेम्बरदेखिबाट 12, 13, 14 सेप्टेम्बरसम्म चाहिँ नि जुन बाढी पहिरो फ्लडिङले गर्दाखेरि, त्यस कारणले गर्दाखेरि चाहिँ नि स्टक हुनु पऱ्यो। र त्यसपछि चाहिँ फाइनली आज 17 सेप्टेम्बरमा चाइना प्रवेश गर्दै अनि चाइनाको हाइवे, यो जुन युनान प्रोभिन्सको हाइवेलाई एक्सप्लोर गर्दै अनि टोल प्लाजाको मोटरवेको इन्जोय गर्दै फाइनली अब पुयर सिटीमा प्रवेश गरिसकेका छौँ। अब यो टोल प्लाजा अब यहाँबाट 2-3 किलोमिटरमा पुयर सिटी त अघिदेखि नै आइसक्यो, 2-3 किलोमिटरमा अब पुयरको चाहिँ होटलमा गएर अनि स्टे गरिन्छ, स्लिप गरिन्छ। हिजो राति जुन भनौँ न, हिजो अलिकति बोटेनमा चाहिँ नि अलि ओभरनाइट नै बसियो, इन्जोय गरियो। त्यसले गर्दाखेरि अलिकति फिलिङ स्लिपी भइरहेछ क्या, आँखा झुकझुक झुकझुक गरिरहेछ। र इनर्जी ड्रिङ्कले अलिकति पावर दियो र 150 किलोमिटर स्मुथली पार गरियो। र आज प्रपर निन्द्रा लिएर, किन ढिला भइसकेको छ फेरि, किनभने हामीले आज कस्टम क्लियरेन्स अनि त्यसपछि ट्राफिक पुलिसमा लाइसेन्सले गर्दाखेरि अलिकति समय त्यो गर्नु पऱ्यो। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो आज प्रपर निन्द्रा लिनुपर्छ, किनभने भोलिदेखिबाट कन्टिन्यू फेरि आज एक दिन भयो, अर्को 17 दिन ड्राइभ गरेपछि अर्को 4000 लगभग अब 3500 किलोमिटर भनौँ न, अब 3500 भन्दा नि अझ बेसी नै होला, 3600-3700 किलोमिटर पार गरिसकेपछि अनि हामी रसुवागढी, केरुङ रसुवागढी नाका हुँदै नेपाल प्रवेश गर्छौँ र हामीले देश, आफ्नो देश, आफ्नो घर प्रवेश गर्छौँ। र ल्याएर फेरि गाडीलाई यो जुन पुयरको होटलमा पहिला बसिएको थियो जाने बेलामा, त्यही नै होटलमा आइपुगेको छ। र गाडीलाई फेरि ल्याएर फर्चुनेटली होइन, त्यही ठाउँ के जुन ठाउँमा मैले राखेको थिएँ गाडी पहिला यहाँबाट लाओस जाने बेलामा, फर्चुनेटली त्यही ठाउँमा फेरि गाडी राख्ने ठाउँ पाइएको छ भने यहाँ राखिएको छ। र होटलको यो ब्याक साइडमा पार्किङ एरिया रहेको छ। र गोप्रो लिनुपर्ने छ, मेरो गोप्रो चार्ज छैन होइन। त्यसपछि होटलमा गएर अनि यो भिडियोबाट पनि हजुरहरूसँग म बिदा माग्छु। यो सेम होटल यहाँभित्र छिरिसकिया छ र भनौँ न रुमको लागि अब पासपोर्ट अनि पासपोर्टमा भिजा अनि पासपोर्टमा स्ट्याम्प एभ्रिथिङ चाहिन्छ अरे। तल अब यति थकाइ लागेको छ नि आज, तर अब आज चाहिँ त्यही तल जान नि लिफ्ट खोज्नु परेछ, छ भने युटिलाइज गरिदिउँ न भन्ने कुरो हो होइन, अरू त के हुनु छ र। आशा गर्छु हजुरहरूलाई यो जुन आजको लाओस बोर्डर क्रसिङ अनि त्यसपछि चाइना इन्टर र फाइनली पासपोर्टमा चाइनाको स्ट्याम्प लगाएको थिएन, स्टिकर भिजा त पहिल्यै लिएको थियो लाओसमा भेन्टिन क्यापिटलमा भने स्टिकर स्ट्याम्प पनि इमिग्रेसनको स्ट्याम्प पनि लगाइसकेको छ। अब पासपोर्ट ट्यापिङ र यी सबैजना यहाँ चेक इन गर्दै अब रुममा जाँदैछन् भने मेरो यहाँ चेक इन हुँदैछ। अब ब्याग लिएर गएर बस्नुपर्छ। रुममा आइसकेको छ होइन, वाइफाई के भनेर वाइफाईको पासवर्ड नै यहाँ लेखिदिएको छ। र त्यसपछि आएर दुईवटा बेड छ, सिङ्गल बेड गरिदियो भनेको सेम प्राइस हो भनेर ठिकै छ। र रुम त एकदम बवाल छ होइन, रुम बवाल छ। र welcome food यहाँ पाइसकिया छ, welcome food yogurt, त्यसपछि यो भनौँ न फ्लावर केक र अनि अब दुईवटा भनौँ न दुईवटा भएको हुनाले डबल पाइएको छ। र होटल राम्रो छ भनिहाल्नु, योभन्दा अगाडि पनि यहाँ बसिएको थियो। त्यो हुनाले गर्दाखेरि आशा गर्छु हजुर आजको यो भिडियो मन पर्ला भन्ने, जुन मैले धेरैचोटि भनिसकेँ, हामी चाइना प्रवेश गरिसकेका छौँ फाइनली भने अब घर फर्किनको लागि अन the way छु म। र हजुरहरूलाई चाहिँ नेपालदेखि चाइना, लाओस, कम्बोडिया, थाइल्यान्ड हुँदै अनि फाइनली यो चाइनामा फेरि प्रवेश गर्दै अनि त्यसपछि अब घर फर्किने वेमा छु भने हजुरहरूलाई इन्ट्रेस्टिङ बनाउने प्रयास गर्छु म। यो चाइनाको फेरि ट्राभल गर्नुपर्ने हुन्छ र हजुरहरूको धेरै कमेन्टहरू जुन भनौँ न मैले पनि त्यही चाहन्थेँ, थाइल्यान्डबाट म्यानमार हुँदै अनि इन्डिया हुँदै नेपाल प्रवेश गरौँला भन्ने, तर म्यानमारमा इन्टरनल आफ्नै कन्फ्लिक्ट होइन र सिभिल वार जस्तो उनीहरूको आफ्नो भित्र नै चाहिँ समस्या भइरहेको हुनाले गर्दाखेरि मैले चाइनाको चाहिँ एजेन्सीसँग पनि कुरा गर्दाखेरि अहिले सम्भव छैन भन्ने जस्तो कुरो भएपछि फाइनली अरू अप्सन नभएको हुनाले र सिपमेन्ट गर्नको लागि धेरै नै खर्च, धेरै खर्च भन्दा नि अब सिपमेन्ट खर्च पनि सायद हुन्थ्यो होला, तर अब त्यसमा मैले ध्यान दिइनँ, आफ्नो गाडीलाई आफै चलाएर लिएर आउँ, किनभने ड्राइभिङ प्यासनेट भएको मान्छे हो म, त्यो हुनाले गर्दाखेरि ड्राइभ गर्न कुनै समस्या छैन होइन। रेस्ट अब यहाँबाट गइसकेपछि रेस्ट गरिहालिन्छ भन्ने इच्छाले हेतुले चाहिँ हजुरलाई यो फेरि चाइनामा ट्राभल गराउँदै अनि इन्ट्रेस्टिङ बनाउँदै यो ट्राभल र यो ट्रिपलाई म कम्प्लिट गर्छु पक्कै पनि। र हजुरहरूको माया, हजुरहरूको साथ, हजुरहरूको सपोर्ट सधैँ रहिरहन्छ भन्ने आशा गर्छु। र यति भन्दै नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। यो भिडियो राम्रो लागेको छ भने लाइक बटन दबाउनु पटक्कै नबिर्सिनु होला। र सक्दो सेयर गर्नुहोला आफ्नो साथीभाइ, दाजुभाइ, दिदीबहिनी, आमा बुवाहरू सबैमा जो ट्राभल सम्बन्धी हेर्न इच्छुक हुनुहुन्छ, इच्छा जोगाउनुहुन्छ भने, इन्ट्रेस्टेड हुनुहुन्छ भने सेयर गर्न सक्नुहुन्छ। र भनिहालेँ नि, लाइक दबाउन पटक्कै नबिर्सिनु होला र सब्सक्राइब गर्नुभएको छैन भने फेरि पनि भने सब्सक्राइब गरेर जोडिनु होला भन्दै हजुरहरूसँग अब रेस्ट गर्छु, किनभने एकदमै पुरै झुमझुम भइरहेको छु म। रेस्ट गर्छु भन्दै बिदा माग्छु म। हस्।